प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
रङली रङलियर तकदाह टिस्टा भ्याली समष्टि अधीनस्थ विभिन्न क्षेत्रका भूतपूर्व सैनिकहरू एक भई नयाँ सोच र नयाँ विचारलाई आत्मसात गर्दै शुक्रबार सङ्गठित भएका छन्। तकदाह बजारको सार्वजनिक भवनमा भूतपूर्व सैनिक जीवन थापाको अध्यक्षतामा समष्टि स्तरीय भूतपूर्व सैनिक सङ्गठन गठनार्थ एउटा सभा सम्पन्न भयो। उक्त सभामा मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा भूतपूर्व सैनिक संगठन केन्द्रीय समिति अध्यक्ष कर्णेल केशव राई, गोजोमोमो समष्टि अध्यक्ष डेन्डु फाख्रिन, गोजयुमो समष्टि सभापति सुरेश गुरुङ, सचिव रोजल राई, युवा मोर्चा केन्द्रीय समिति सदस्य शरण छेत्री, माध्यमिक शिक्षक कल्याण संगठन समष्टि अध्यक्ष योगेन्द्र बस्नेत, केन्द्रीय समिति सदस्य शरद राई, तकलिङ पेशोक समष्टि अध्यक्ष मणि राई, भूतपूर्व सैनिकहरू पुरन थापा आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। सुबेदर मेजर विवेक कुमार थापाले सञ्चालन गरेको सभामा रूपलाल शर्माले स्वागत सम्भाषण राखेका थिए। समष्टि अध्यक्ष डेन्डु पाख्रिन, मुख्य अतिथि कर्नल केशव राई, सुरेश गुरुङ, शरण छेत्री आदिको सुबाहुलीबाट राष्ट्रपिता महात्मा गान्धीको प्रतिकृतिमा दीप प्रज्वलन गरी सभाको शुभारम्भ गरियो। उक्त सैनिक संगठन गठनार्थ डाकिएको सभालाई कर्नल केशव राई, मणि राई, शरण राई, पुरन थापा आदिले सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्दै समष्टि अध्यक्ष डेन्डु पाख्रिनले गठन भएको भूतपूर्व सैनिकहरूको संगठनले आफूहरूलाई थप टेवा पुग्ने बताउँदै संगठन बिना कुनै पनि काम सम्भव नरहेको बताएका छन्। अध्यक्ष पाख्रिनको सम्बोधनपछि समष्टिका भूतपूर्व सैनिकलाई लिएर एउटा समष्टि स्तरीय सैनिक संगठन गठन गरियो। उक्त संगठनको निम्ति भूतपूर्व सैनिकहरू संयोजक बेनोर राई, सचिव दिनेश प्रधान, कोषाध्यक्षहरू भूषण थापा, शरण तामाङ आदि चयन भए भने रङली, गेल, टिस्टाभेली, जिङलाम, नामरिङ अनि पुमोङ चियाबारीका भूतपूर्व सैनिकहरूलाई पनि प्रतिनिधिको रूपमा चयन गरियो। उक्त नवनिर्वाचित भूतपूर्व सैनिक संगठनका प्रतिनिधि सबैलाई समष्टि अध्यक्ष डेन्डु पाख्रिनको बाहुलीबाट खदार्पण गरी संगठन विस्तारको निम्ति अग्रिम शुभकामना व्यक्त गरियो। कार्यक्रम सभापतिको अध्यक्षीय सम्बोधनपछि सभा सम्पन्न गरिएको थियो। प्रत्येक वर्ष झैँ यस वर्ष पनि नवरात्रि पूजा खरसाङको मण्टभिट गुरुवर दया देवानको घरको नवदुर्गा मन्दिरमा पालन भइरहेको छ। जुन प्रकारले अहिले घडी कोरोना भाइरसको चपेटमा संसार परिरहेको छ, यसलाई ध्यानमा राखेर पूजा आयोजना गरिएको बताइएको छ। आज पहिलो दिनको पूजामा गुरुवर दया देवानले सबै भक्तजनको निम्ति जमरा छरेका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गुरुवर दया देवानले थप जानकारी गराएका छन्।
हजुर, योपालि अब यो जुन चाहिँ वर्तमान विश्वभरि नै जुन चाहिँ एउटा रोग एउटा सङ्क्रमित भएर जहाँ गएको थियो कोरोनाको, र यसले गर्दा यो रोगले गर्दाखेरि आज अलिकति सोसियल डिस्टेन्स, सामाजिक दूरत्व बनाइराख्नुपर्ने भन्ने एउटा सरकारी आदेशले गर्दाखेरि ठुल्ठुलो पूजाहरू पनि यसपालि त्यति हुन सकेन, बङ्गालमा पनि हुन सकेन। तरै पनि एउटा चाड भन्ने कुरो चाडै हो, दसैँ तिहार हो। दसैँमा हामीले अब सबैले टिका त लाउँछै लाउँछ, त्यसको लागि चाहिँ अब यो जमरा त चाहिन्छ। त्यसले गर्दा मैले अब नचाहँदा नचाहँदै पनि अब मैले गाउँघरको सुविस्ताको निम्ति यो पूजा चाहिँ मैले अब अलिकति सधैँ जस्तो नै भव्य रूपमा नै गरेँ। अब किनभनेदेखिलाई यसपालि कहीँ पनि पूजा भएन र मोटामोटी सधैँ जति हुन्थ्यो भव्य रूपमा त्यति भएन। र यसले गर्दाखेरि चाहिँ यो सोसियल डिस्टेन्सको कारण चाहिँ मान्छे एकदमै त्रसित भएर गयो। र यसले गर्दा मैले पनि एउटा सोसियल डिस्टेन्सलाई नै एउटा अलिकति मान्यता दिँदै नै मैले पनि यसपालि व्रतवलहरू पनि धेरै कम्ती गरेको छु। र जे जति मेरो घर वरिपरिको छिमेकीहरूलाई मात्रै गरेको, टाढा टाढाकोहरूलाई मैले यसपालि राखिनँ, नभए यो मन्दिरमा मेरो टाढो टाढोहरू पनि बस्छ। अब त्यस अब वर्षमा एकपल्ट आउने यो मा नवदुर्गा भवानीको यो पूजा म अब धेरै नै अति चोखो नितो भएर म अब गर्छु। यसले गर्दा आजसम्म माताले मेरो घर परिवारलाई पनि सबै कुरो हेरेर गएको छ, गाउँघरमा पनि हेरेर गएको छ। यो गाउँघरमा पनि सबै नै राम्रै भएर गएको छ। पहिलाको जस्तो झैँ झगडा त्यस्तोहरू यो गाउँघरमा छैन, अहिले धेरै राम्रो भएर गएको छ। र यो पूजा चाहिँ अति चोखो नितो गरेर गर्नुपर्छ। यो बिग्रियो भने गाउँ बिथोलिन्छ। र यसले गर्दाखेरि यो पूजा चाहिँ म एकदमै जसले चाहिँ व्रत लिन सक्छ नौदुर्गाको 9 दिन, जसले चाहिँ अब एकदमै दृढ सङ्कल्पित भएर समर्पित भावनाले माताप्रति समर्पित भएर जसले गर्दा उसलाई मात्रै यो उसको घडा मात्रै म यो मन्दिरमा राख्छु। जस्तो अब व्रत बस्छु भन्छ, घडा राख्छ, घडा राखेपछि त्यो घडामा 9 दिन दियो बाल्नु पर्यो।
आजको युगमा पनि इमान्दारिता बाँचेको छ भन्ने प्रमाण टिङलिङ चियाबारी निवासी सन्जोग छेत्रीले दिएका छन्। सिलगढीबाट विशेष काम लिएर मिरिक आउने क्रममा रुथ इन्टरप्राइजेसका प्रमुख हेमन्त पौडेल, रिपन गौतम अनि प्रणय प्रधानले टिङलिङ भ्यू पोइन्टमा केही क्षण विश्राम गरेपछि फोटो खिचेका थिए। सोही क्रममा हेमन्त पौडेलले महत्त्वपूर्ण कागजपत्र सहित पैसा रुपैयाँ भएको एउटा ब्याग फोटो खिचेको ठाउँमा भुलवश छोडेपछि तनावमा परेका थिए। तर आज सिलगढी जाने क्रममा टिङलिङ भ्यू पोइन्टमा आएपछि सन्जोग छेत्रीले इमान्दारिताको परिचय दिँदै हेमन्त पौडेललाई सही सलामत रूपमा उक्त ब्याग प्रदान गरेका छन्। सन्जोग छेत्रीले टिङलिङ भ्यू पोइन्ट हुँदै मिरिक आएका यात्री हेमन्त पौडेलले ब्याग छोडेर गएको थाहा पाएपछि सुरक्षित तरिकाले राखिदिएका थिए। उनले आज उक्त ब्याग इमान्दारिताको साथमा पौडेललाई फर्काउन पाउँदा धेरै खुसी लागेको बताए भने ब्याग प्राप्त गर्ने हेमन्त पौडेलले पहाडका नागरिकहरू इमान्दार रहेको प्रमाण सन्जोगले दिएको बताउँदै यस्तै संस्कारले नै पहाडलाई विश्वले नै मन पराउने गरेको धारणा व्यक्त गरे। ब्याग पाएपछि पौडेलले सन्जोग छेत्रीप्रति आभार व्यक्त गरेका छन्।
आफ्नो एसेन्सियल डकुमेन्ट्सहरू थियो है, अब फोन थियो, त्यसमा कतिवटा कन्ट्याक्ट नम्बर्सहरू थियो है। अब पैसा रुपियाँ त त्यही हो, त्यस्तो केही थिएन मलाई त्यसको विषय लिएर। तर पनि अब सन्जोगज्यूको सहयोगद्वारा यो पाएँ। म अति नै अब हर्षित छु कि हाम्रो पहाड भेगमा अझै पनि इमान्दारिता है, मान्छेप्रति एउटा ह्युम्यानिटी अझै पनि एक्जिस्ट गर्छ है। अन्त उहाँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। र साथसाथै आउने टाइमहरूमा है, हाम्रो यहाँ जति पनि टुरिस्टहरू भिजिट गर्नु आउँछ है, उहाँहरूलाई एकदम एउटा सेफ एन्ड सेक्योर इन्भाइरोमेन्ट भनेर म घोषित गर्न चाहन्छु।
त्यो पनि हाम्रो यहाँ मिरिक भेगमा टुरिस्टहरू आउनुहुन्छ होइन, उहाँहरूले कतिवटा चिजहरू ल्याएको हुन्छ। अब यसरी घुमाउँदा अब अरूले पाउँदाखेरि अब त्यसरी सबैले दिउन् भन्ने मेरो यही भन्न चाहन्छु तपाईँहरूलाई। त अब म अब भन्नै सक्दिनँ तपाईँहरूलाई। मैले सोचेको थिएँ अब यो ब्याग भेटेर अब म अब उहाँलाई दिन्छु भनेर सोचेको थिइनँ मैले अब। तर पनि अब उहाँ आउनुभयो, उहाँलाई देखेपछि त हामीले त्यस्तो अब लालची गर्नु हुँदैन हामीले। अब त्यो लालची चाहिँ हटाएर चाहिँ हामीले यसरी काम गऱ्यौँ भने चाहिँ अब जति पनि अब टुरिस्टहरू आउनुहुन्छ उहाँहरूलाई अब खुसी लाग्छ उहाँहरूलाई।
घुमका नागरिक समाजमा सङ्घर्ष एवं विकास समिति र सुशान्त समितिका सभापति सचिवद्वारा यस वर्ष कोभिड-19 को महामारीको स्थितिमा अनलक 1 देखि बिस्तारै रूपमा सबै अफिस कार्यालयहरू, दोकानपाट, व्यापार वाणिज्य खोलिनु सुरु गरिसकेको छ। अहिले अनलक 5 देखि पर्यटन स्थल, होटल अनि होमस्टे पनि खोलिन सुरु भएपछि यहाँका लोकल दूरीको वाहनहरूमा पुरानो गाडी भाडामा यात्रीहरू बोक्न सकिने नयाँ दिशा निर्देशन पनि लागू गरिसकेको छ। स्वास्थ्य विषयमा चाहिँ कोरोना महामारीको समयमा यदि कुनै पनि घर परिवारमा बिरामी भएर जाँच गर्नको निम्ति अस्पतालमा डाक्टर कहाँ जानु परे धेरैजसो बिरामीहरूलाई राम्ररी जाँच नगरिदिएको गुनासो नागरिक समाजले गरेका छन्।
वासीहरूलाई आज हामी सुशान्त समितिद्वारा एउटा भर्चुअल मिटिङ गरेर आज हामीले दुई विषय लिएर आज हामीले मिटिङ गऱ्यौँ। यो आजको दुई विषयमा चाहिँ छ, वर्तमान कोभिड-19 कोरोना भाइरसले विश्व महामारीको रूपमा पहाडलाई पनि अस्तव्यस्त बनाइरहेको छ। र पनि आज विशेष हामीले स्वास्थ्य विषय लिएर हामी दुईवटा विषय राखेका छौँ। प्रथम विषय छ, अहिले कतिपय यो कोभिड-19 को समयमा अनलक 5 देखि धेरै होटलहरू, होमस्टेहरू पनि खुल्ला भएर, पर्यटन स्थलहरू पनि खुल्ला भएर बाहिरबाट पनि टुरिस्टहरू आउन थालेका छन्। तर पनि यहाँ दुःखलाग्दो विषय के छ भने हामी आज स्वास्थ्य विभागका अधिकारीवर्ग समक्ष हामी सुशान्त समिति सङ्घर्ष विकास समितिद्वारा हामी निवेदन गरिरहेका छौँ कि विशेष अहिले कोही पनि बिमारी भएर अस्पतालतिर गयो भने अहिले हामीलाई विशेष यस सरकारी अस्पतालतिर डाक्टरहरूले पनि बिमारीलाई त्यति राम्रोसँगले जाँच गरेको जस्तो लाग्दैन। एउटा साधारण लडेर एउटा हात फ्र्याक्चर हुँदा धरी त एउटा हस्पिटल एडमिट हुनु भन्ने एउटा उहाँहरूको निर्देश छ भने यसरी आज हामी यो स्वास्थ्य विभागमा यो दार्जिलिङ अस्पतालको व्यवस्थाहरू दिनदिनै शोचनीय अवस्था भइरहेको छ। यसमा पनि स्वास्थ्य विभागले झट्ट पाइला चालियोस् र प्रशासन जिटिए समक्ष हामी यो सुशान्त समिति नागरिक समाजद्वारा हामी यहाँ निवेदन गरिरहेका छौँ। आज हाम्रो एक्जिक्युटिभ बडीसम्म हामीले मिटिङ गरेका छौँ र अर्को एउटा विषय म तपाईँको समक्ष राखिरहेको छु। वर्तमान कोभिड-19को महामारीमा अहिले विशेष दार्जिलिङका दबाई दोकानहरूले विशेष गरेर साधारण मानिसलाई कोही पनि बिमारी पनि नहुँदा पनि उनीहरूलाई प्रेसर नाप्नु उनीहरू जाँदाखेरि प्रेसर पनि नापिदिँदैनन्। यो के हो त? प्रेसर त नाप्नु सकिन्छ, तर कतिपय दोकानहरूले पनि अहिलेसम्म यस्तो प्रेसरहरू नाप्ने एकदमै मनाही गरिरहेको छ। यस्तै घटनाहरू घुमतिर पनि भइरहेको छ। घुममा हिजो अस्ति भर्खर 12 तारिकको दिन एकजना वृद्ध घुम भन्ज्याङ निवासीलाई घुम एरियाको दबाई दोकानहरूले पनि प्रेसरहरू नाप्नै नमान्दाखेरि उनीहरूले धेरै समस्या भोग्नु परिरहेको छ। यसमा पनि झट्ट जसरी आज तपाईँहरूले सम्बन्धित विभागले प्रशासनले दैनिक रूपमा दिशानिर्देशन जारी गरेर अहिले गाडीमा सामान्य रूपमा पहिलाकै भाडा तिरेर चढ्नु सक्ने लोकल गाडीहरू।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject या COI, SC, ST, OBC holders के लिए है सुनहरा मौका। जी हां, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में journalism, nursing, paramedical course, GNM, diploma तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए Karnataka college group of institution, Bangalore व Siliguri. Contact number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दक्षिण सिक्किमको क्युजिङ बस्तीमा पनि धेरै वर्षको अन्तरालमा मिल्क कलेक्सन सेन्टर खोलिएको छ। क्युजिङ गाउँ निवासी एकजना वरिष्ठ समाजसेवी चेली दोर्जी लमु शेर्पाको पहलमा तथा मुनाल स्वयं सहायता समूहको तत्परतामा गत 10 अक्टोबरको दिन विधिवत रूपमा मिल्क कलेक्सन सेन्टर शुभारम्भ गरिएको छ। स्थानीय गाउँकी एकजना वरिष्ठ समाजसेवी चेली दोर्जी लमु शेर्पाले आफ्नो गाउँमा पनि दुध डेरी सेन्टर खोली गाउँलेहरूको लागि आयस्रोतको बाटो बनाउने लामो समयदेखि कोसिस गरिरहँदा योपालि फेरि पनि गाउँलेहरूलाई भेला गरेर एउटा सभा आयोजना गरी दुध डेरी खोल्न पर्ने आफ्नो विचार राखेपछि स्थानीय गाउँलेहरूले क्युजिङ बस्तीमा पनि दुध कलेक्सन सेन्टर खोल्नुपर्ने समाजसेवी चेली दोर्जी लमु शेर्पाको मागलाई सभामा पारित गरी शुभारम्भ गरेका हुन्।
गोरामोमो दार्जिलिङ शाखा अध्यक्ष एवं एडवर्ड फाउन्डेसनका अध्यक्ष अजय एडवर्डले मङ्पु लाब्दा समष्टिको परिभ्रमण गरेका छन्। अहिले घरी उनी विभिन्न समष्टिको परिभ्रमण गरिरहेका छन् भने उनले मङ्पु लाब्दा समष्टिको भ्रमण गर्दै यहाँको स्थानीयवासीको समस्याबारे जानकारी लिएका छन्। उनले मङ्पु सरकारी अस्पतालको परिभ्रमण गर्दै अस्पतालमा चाहिने जेनेरेटर, अक्सिमिटर, व्हिलचेयर अनि प्रेसर मसिन एक हप्ताभित्र दिने वचन दिएका छन्। यसरी स्थानीय मङ्पु परिवर्तन क्लबका खेलाडीहरूलाई पनि भेट गरी उनीहरूलाई चाहिने स्पोर्ट्स सामग्रीहरू प्रदान गर्ने वचन पनि दिएका छन्। स्थानीय दुई नानीका अभिभावकगणले आँखाको डाक्टर देखाइदिने अपिल गर्दा उनले ती दुई परिवारका नानीहरूलाई दार्जिलिङमा बोलाएर आँखा जाँच गराइदिने बताएका छन्। उनले मङ्पु अस्पतालसँगै यहाँको ग्रामीण क्षेत्रहरूको पनि भ्रमण गर्दै गाउँको समस्याहरू जानकारी लिएका छन् भने आफूले यथाशक्ति सहयोग गर्ने कुरा पनि जनाएका छन्। उनको साथमा गोरामोमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा तामाङ, पूर्व विधायक तथा गोरामोमो नेता एनबी छेत्री, मङ्पु गोरामोमो शीर्ष नेतृत्व देवलाल मोक्तान, अल्बर्ट घिसिङ, प्रवेश राई आदिको उपस्थिति रहेको थियो।
दार्जिलिङ पहाडको नागरिक भएर आजसम्म मैले जे जे कुरा गरेँ, बिमारीहरूलाई भेटेँ होइन, कतिजनाको त्यस्तै बेरोजगारको प्रब्लम थियो, काठ मिस्त्रीहरू उनीहरूको कामै पाएको थिएन यो 6 महिनाको अवधिमा, उहाँहरूसँग गरेर उहाँहरूलाई एउटा काम दिने काम होइन, अनि गरिबहरूको जसको चाहिँ नानीहरूलाई पढाउनु सकेको थिएन उहाँहरूलाई भेटेँ, उहाँहरूको ग्रेजुएसनदेखि मास्टर्स गर्नु इच्छाहरू, सो मैले कमिट गरेँ उहाँहरूलाई मास्टर्स गर्ने मेरो काम हो होइन। अनि मैले भने यहाँ नानीहरू जसको आँखाहरू बिग्रिरहेछ, हुनु त उहाँ यहाँ बहिनी कि दिदी उहाँ नेपालको रहेछ, तर मलाई त्यो बेस्ट त्यो वास्तै छैन, नेपालको होस् कि कहाँको होस्, मेरो लागि होइन भगवान्को काम भनेको कुनै पार्टी, कुनै देश, कुनै धर्म, कुनै के नहेरेर चाहिँ हामी काम गर्दैछ। नेपालको बासिन्दाले त भोट त हाल्दैन होला नि हामीलाई होइन, त्यो पैसा मेरो लागि बेकार त हुनुपर्ने होइन नि कहाँ होइन।
उहाँहरूको सबैजनाको लागि एउटा सेवा गर्न आएको। म पोलिटिकल मान्छे हो, म सोसियल मान्छे हो, म 5 जना नानीको आमा ए बाउ हो, अनि म एउटा बिजनेसम्यान पनि हो। अनि सबै गाँजे चाहिँ गर्नु हुँदैन क्या। म पोलिटिसियन भन्दैमा मेरो कोरोना लागेको छ, हामी टाढो टाढो बस्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो पुरानो सोच विचार, पोलिटिक्सको पुरानो सोच विचार हो, जहाँ चाहिँ अल्लो घर पल्लो घर, अर्को पार्टीमा गयो भने दुश्मन। मेरो को पनि दुश्मन होइन, अनित दाजु मेरो प्रिय दाजु हो। म उहाँ विपक्षी हो दुईजना, उहाँलाई गाली गर्नुपर्छ होला, मैले भने त भर्खर 40 लाखको गाडीमा मलाई पनि इच्छा लाग्छ होला गाली, तर मेरो दुश्मन चाहिँ कदापि होइन। उहाँसँग मेरो बातचित पनि हुन्छ, मेरो एउटा उ त्यो छ। सो यही हो नि त नयाँ सोच विचार होइन। पहिलाको जस्तो ढुङ्गा हान्नु, बहिष्कार गर्नु, घर जलाउनु, यो सबै गऱ्यो भने हाम्रो जनता गरिब हुन्छ। किनभने हामी सबैजना हामी गोर्खा परिवार हो। अनि यो खाले नयाँ होइन, हाम्रो म भाइहरूलाई पनि भन्छु होइन, हामी माथि आउँदामा हामी राम्रै रिलेसनसिपमा छ, तिमीहरू चाहिँ ग्रासरुटमा चाहिँ किन एकअर्कालाई दुश्मनी ठान्नु हुँदैन। आफ्नो सिद्धान्त आफ्नो छ, आफ्नो जग्गा छ, आफ्नो धर्म जहाँ छ त्यो सबै छ। यो प्रकारको हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
कालेबुङ चालक महासंघ सभापति महेन्द्र गुरुङको सभापतित्वमा निजी कार्यालयमा एउटा सभा सम्पन्न भयो। विगत धेरै समय अघिदेखि किडनी रोगले ग्रसित चालक मौरिस छेत्रीको उपचार हेतु उनको परिवारलाई 25,000 रुपियाँ कोषाध्यक्ष सागर छेत्रीको बाहुलीद्वारा प्रदान गरेका छन् भने हालै मृतक जय गुप्ताको परिवारलाई 47,000 रुपियाँ सहयोग राशि प्रदान गरेका छन्। सभामा सभापति महेन्द्र गुरुङ, सचिव वाङदी तामाङ लगायत पदाधिकारी चालकहरूको उपस्थिति रहेको थियो। यसरी नै हालै कोरोना महामारीको कारण चालक जय गुप्ताको केही दिन अघि निधन भएको थियो। उनको परिवारमा पत्नीका साथ एक छोरा र एक छोरी रहेका छन्। उनीहरूको सहयोगको निम्ति चालकहरूले संग्रह गरेको रकम 47,000 रुपियाँ जय गुप्ताका परिवारलाई प्रदान गरिएको छ। चालक सदस्यहरूको साह्रो गाह्रोमा सहयोग गर्ने सम्पूर्ण सदस्यहरू साथै गोजमुमोलाई आभार जनाउँदै सभापति महेन्द्र गुरुङले विस्तृत जानकारी दिएका छन्।
अक्टोबर 2020 हामी कालिम्पोङ चालक महासङ्घमा दुईटा एउटा यस्तो घटना परेको थियो, दुःखद घटनाहरू। त्यसमा एक नम्बरमा छ हाम्रो मौरिस छेत्री, जो चाहिँ मनी लाइनबाट गाडी कुदाएर आफ्नो घर चलाउँदै थियो र उहाँ दुईटा किडनी ड्यामेज भएर उहाँ सिलगढीमा 6 महिना अगाडिदेखि चिकित्सा गरिराखेको थियो र उहाँलाई फाइनेन्सियली धेरै प्रब्लम परेको थियो र उहाँलाई पहिला हामी चालक महासङ्घले सम्पूर्ण चालकहरूबाट कन्ट्रिब्युसन गरेर फर्स्ट लटमा हामीले 55,000, 55,000 रुपियाँ उहाँलाई सहयोगको लागि हामीले दिएको थियौँ र बिचमा हेल्पिङ ह्यान्डले पनि धेरै सहयोग पुर्यायो अनि अन्य सङ्घ संस्थाहरूले पनि पुर्यायो र यति बेला फेरि उहाँलाई थर्ड स्टेजमा फेरि पैसाको जरुरत पर्दाखेरि हामीले कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटीलाई एउटा आवेदन चढायौँ र उहाँहरूले 25,000 रुपियाँ उहाँहरूले दिनुभएको थियो चालक महासङ्घलाई र डिस्ट्रिक्ट कमिटीले 25,000 रुपियाँ दिएको कारण आज हामीले त्यो 25,000 रुपियाँ मौरिस छेत्रीको परिवारलाई हामीले सम्पूर्ण चालक सदस्यहरूको अगाडि हामीले ह्यान्डओभर गऱ्यौँ। त्यो सँगसँगै हिजो अस्ति यस पेन्डामिक समयमा एकजना चालक जय गुप्ता भन्ने चालक पोजिटिभ नै भन्ने हल्ला सुन्यो, रिपोर्ट त हामीले हेर्नु पाएनौँ र उहाँको पनि देहान्त भएको थियो र उहाँको मसिनो दुईजना, एउटा छोरा एउटा छोरी स्टुडेन्टहरू छ र त्यो घरमा कमाउने मान्छे नै वहीँ थियो र उहाँको लागि पनि हामीले सहयोगको लागि हामीले सम्पूर्ण चालक महासङ्घ अधीनस्थ चालकहरूबाट कन्ट्रिब्युसन गरेर हामीले उहाँको लागि आज 47,000 रुपियाँ, 47,000 रुपिस हामीले कलेक्सन गरेर उहाँको जय गुप्ताको परिवार अनि उसको नानीहरूको हातमा हामीले हाम्रो केसियर सागर छेत्रीको हातबाट हामीले दियौँ र हामीले त्यो पैसा चाहिँ त्यो नानीहरूको ब्याङ्क अकाउन्टमा राखिदिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ। अनि त्यो नानीको फर्दर स्टडिजको लागि, त्यो दुईजना नानीहरू नाबालक नानीहरू फर्दर स्टडीको लागि पनि चालक महासङ्घले जुनै स्कुलमा पढे पनि हामी स्कुलसँग एउटा रिक्वेस्ट गरेर स्कुलको हेडहरूसँग हामीले रिक्वेस्ट गरेर उहाँलाई फ्रीसिपको लागि प्रबन्ध गरिदिने पनि हामीले उहाँहरूलाई एउटा वचन दिएको छौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।